ओइ भात पाक्यो?
पाक्दैछ हजुर।
ल ल छिटो जे छ त्यही पस्की त, मलाई अफिस जान ढिला भयो।
ल ल हुन्छ, 2 मिनट है, म दाल झान्दैछु।
यतिका बेरसम्म के हेरेर बसेकी थिइस्? बल्ल दाल झान्न लागेको। थाहा छ होला नि बुढालाई अफिस जान ढिला हुन्छ भन्ने कुरा।
किन यसरी चर्को स्वरमा बोल्नुहुन्छ र? बल्ल त 9 बजेको छ, जति पनि त छ नि टाइम।
चुप लाग, बट्टा जान्ने हुन्छेस्, मलाई सिकाउने हुन्छ। जा पस्की, जे छ त्यही खाएर जान्छु।
हस्।
कोही नभएको के हो यस्तो पकाएको? अलिकति र अलि मिठो पकाउन सकिनस्? तँलाई माइतमा कसैले पकाउन सिकाएनन् क्या? कति मिठो हो के, तिम्रो हातमा त जादु छ है। ए तिमी तरकारी बनाइछौ, जाऊ न त, तिमी खाना बसा ल, म तरकारी केलाउँछु है।
अँ ल ल हुन्छ, ल हेरेको
ले जाऊ। ल सुन त, खाना एकदम मिठो बनाऊ है, तिम्रो हात त यसै मिठो छ, अझै मिठो बनाऊ है।
हुन्छ। किन हजुर आजभोलि यस्तो बढी कराउनुहुन्छ र? जहिले पनि जे कुरामा पनि खालि दोष मात्रै लगाउनुहुन्छ। हजुरलाई याद छ पहिला मैले खाना बनाउँदा हजुरले कति सघाउनुहुन्थ्यो, खाना खाँदा पनि सँगै बसेर कति मिठो मानेर खानुहुन्थ्यो।
थाहा छ थाहा छ, सबै कुरा थाहा छ। तँ पनि त पहिला भर्खरकी थिइस्, राम्री थिइस्, अहिले छेस्? जे पा त्यही बोलेर टाइम बर्बाद मात्रै गरिदिन्छ। खाना भाषा खानी जहरको हुन पर्यो नि।
मोबाइल छोडेर पो जानुभएछ। ए आजभोलि यिनलाई मैले पकाएको किन नमिठो भएको छ भनेको त कारण यस्तो पो रहेछ।
मैले त मोबाइल त छोडेछु नि त। खै त मोबाइलले
सुन्नुहोस् न
मलाई केही सुन्ने फुर्सद छैन, म गएँ। किन फोन हानेको? फोन राख, अहिले म बिजी छु।
प्लिज, पहिला मेरो कुरा त सुन्नुहोस्।
के हो भन् छिटो।
आज मलाई कस्तो विरक्त लागिरहेछ, काजाम काजाम भएको छ। मिल्छ भने अलि छिटो घर आउनुहोस् न।
यसो यतै पार्कतिर गएर एकछिन बसेर आउँला।
भ्याउँदिनँ म, आज अलि बिजी छु, त आफै जा। हजुर।
बिजी हो र?
खासै बिजी त होइन, भन न के काम छ?
त्यसो भए आज अलि छिटो घर आउनुहोस् न, मलाई साह्रै झ्याउ लाग्छ क्या। यसो पार्कतिर गएर एकछिन फ्रेस भएर आउँला।
लाटी यति भन्दा पनि ल ल तिमी रेडी भइहाल, म आइहालेँ। आज खासै काम छैन, आज चाँडो निस्कन्छु। ल हस्।
कस्तो राम्रो जिन्दगी है हाम्रो। सधैँभरि यस्तै हाँसी खुसी बस्न पाए कति मजा हुन्थ्यो होला है।
लाटी कसले छेक्या छ र हामीलाई? सधैँ यस्तै हाँसी खुसी बसेर रमाइलो जिउने त हो नि। हेर अब हामी यस्तै गरी सधैँ हाँसेर संसारकै नमुना जोडी बनेर नमुना बुढाबुढी बनेर बस्ने हो।
अनि हामी दुई माथि टक्क एउटा छोरा एउटी छोरी, क्या खुसी अनि सुखी परिवार हुन्थ्यो है।
सही भन्यो। लाटी कविता बाटी छ। पानी खान दिन्नस्? सुनिनस्? पानी खान लिन साह्रै तिर्खा लाग्छ। पानीले त भनेको के? होइन के झोक्राएर बसेको? पानी खान दियो भनेको सुनिनस्? कस्ती आइमै रहेछ। जा पानी खानले। होइन पानी खानले भनेको के साह्रै तिर्खा लाग्छ। किन नदेखियो साह्रो पानी खान मलाई?
सुन्नु न,
भन के हो?
हजुरको मोबाइल दिनु न एकचोटि।
किन चाहियो र?
मेरो मोबाइलमा ब्यालेन्स छैन, आमालाई फोन गर्न मन लाग्छ क्या।
ल।
यो केटी को हो?
प्रतिभा, यो मेरो अफिसमा काम गर्ने स्टाफ हो, त्यस्तो अरू केही होइन।
ए, अफिसमा काम गर्ने स्टाफसँग तिम्रो यस्तो यस्तो कुरा हुन्छ होइन? तर आफ्नै बुढीसँग घरमा जहिले पनि झगडा गर्ने, फोन हान्यो फोन काट्ने, एसएमएस पठायो रिप्लाई नै नदिने, अझ भएन भनेर ब्लक नै गर्ने, यही हो तिम्रो म प्रतिको विश्वास? म मात्रै कसरी विश्वास गरौँ भन त?
हो के प्रतिभा, विश्वास गर न, यो केटी मेरो अफिसकै स्टाफ हो के।
अफिसकै स्टाफ हो कि को हो भन्ने कुरा त मैले राम्रोसँग बुझिसकेँ। आजकल तिमी किन यसरी मसँग टाढिन खोज्दैछौ भनेको त कारण यस्तो पो रहेछ। तिमी यति धेरै बुझ्ने मान्छे भएर पनि यस्तो गरेका छौ होला भन्ने कुरा त मैले एक रति पनि सोचेकी थिइनँ।
प्रतिभा, तिमी त्यस्तो नसोच प्लिज। तिमी भन्छौ भने बरु आजै म त्यसलाई अफिसबाट निकालिदिन्छु। प्लिज मसित नरिसाइदेऊ।
ए, तिमीलाई आज तिम्रो गल्ती भएर म रिसाउँदा यस्तो भयो होइन? तिमी आफै भन त, तिम्रो यो आजकलको रिसाउने, झोकिने अनि कराउने बानीले हाम्रा छोराछोरी अनि मलाई कस्तो असर परेको छ होला, तिमी कहिले सोचेका छौ?
सरी प्रतिभा, सरी। अबदेखि म यस्तो व्यवहार कहिले पनि गर्ने छैन। प्लिज मसित नरिसाइदेऊ। अबदेखि म यस्तो बाहिर यताउति कसैसँग केही पनि गर्ने छैन। प्लिज अब त नरिसाइदेऊ, मलाई माफ गरिदेऊ। मैले कहिले पनि सोचिनँ म रिसाउँदा तिमीलाई अनि हाम्रा छोराछोरीलाई कस्तो पीडा हुन्छ भन्ने कुरा। प्लिज।
परेको छैन यहाँ बिलाउन पोख्न। तिमी अब आफ्नो सुर गरेर बस, म र छोराछोरी छुट्टै बस्छौँ। मलाई औँसा काटेर देऊ अनि डिभोर्स पनि देऊ।
प्लिज प्रतिभा, त्यसो नभन। प्लिज मलाई एकचोटिलाई माफ गर। प्लिज प्रतिभा, मलाई एकचोटिलाई माफ गर।
ल ठिक छ, अबदेखि यस्तो व्यवहार भेट्टायो भने म जति नराम्रो कोही पनि हुने छैन नि, बुझ्यौ?
हस्, म त्यो मौका कहिले पनि आउन दिने छैन। प्लिज नरिसाइदेऊ, एकचोटि हाँस न प्लिज, हाँसिदेऊ।